लैजाउँ, यहाँ राख्दाखेरि त म बिरामी हुन्छु।
तुलसीको मठमा।
हजुर, आज माताको कि पिताको तिथि हो?
आज पिता हो। माताको अस्ति गयो नि त।
हो, अस्ति गयो, अस्ति सकिएन नि त गर्न,
अस्ति गयो। हजुर, अस्ति त्यस्तै कोरोनाले गर्दा भएन।
सबै बिरामी भयो, म त बिरामी थिइनँ। ल एउटा दियो ठिक पारौँ, अनि त्यहाँदेखि एउटा टपरामा चामल लगाइदिउँ।
त्यो रेडी छ
यो पिठो उता राखौँ भाइ, एक दोडादेखि भए पुगिहाल्यो। अनि त्यहाँदेखि यो पञ्चगव्य हो नि, ल पञ्चगव्य लाग्यो होला।
हजुर लगाइयो।
तुलसी मन्जरी
तुलसी मन्दिर लगाएको छैन।
दिउँ त मलाई। हरे ओम च देवा देव हेनन देवा सहस्रमा वयं अग्निर्मरमादिन पुष्प दिउँ। ओम जति दिवा जति न कुश यति नै हो हामीसँग, सबै यति हो।
त्यति हो।
अहिले हाम्रोमा पुरानो कुश छैन, हाम्रोमा पनि अब यसरी पुऱ्याउनु पर्छ।
हजुर, त्यो पोहोर ल्याएर छोडेको।
यति नै हो नि जम्मै।
हजुर, यहाँ थियो अलिअलि।
ए यसपालि कति अभाव भएछ हौ, बारीमा त भड्याम्मै छ कि।
हजुर,
हजुर,
अब हामीहरू त एक वर्षमा एकपल्ट काट्छौँ,
दुःख दुःखै छ।
पुरानोले चलाउन आज काम चल्छ।
हुन्छ होला। यी दुईवटा पनि रहेछ।
यो फुल, त्यो फुललाई यता राख्नु त है, यो फुल राखौँ त उता, यहाँ पनि हो।
त्यो अर्को बलै राख्नु त्यो लाभो छ नि, उ त्यो लाभो
के हो लाभो?
यो पवित्र बनाउनु नि साह्रै भाँचियो, तपाईँलाई एउटा पवित्र हातहरू बनाइदिन गाह्रो भयो,
लाभो त्यता राख्नु झर्छ, झर्छ।
सबै नै भाँचियो नि त, भाँचिन पनि। ल अहिले तर्पण गर्दाखेरि चाहिँ यसको चाहिँ भोलि कि बिहान आज राति थियो घर छोडेर हिँड्दा नि, अनि यसो गएर ग्यारेजमा हेरी हेरेको भेटिन कुस पनि कहीँनिर
हजुर,
हजुर
ए
प्रशस्त हुन्थ्यो सधैँ त।
हजुर,
अनि अलिकति यस्तै खच्याखुचुक भेला गरेर लिएर गएँ रिजर्भमा।
त्यही झनै हुन्छ हजुर। थाहा
अनि त्यहाँदेखि के कुस थियो कि थिएन भन्न पनि पाइनँ। अनि हाम्रो वैष्णवहरूको श्राद्धमा त धेरै चाहिन्छ कुस, यतिले पुग्दैन, पुग्दै पुग्दैन।
हजुर हजुर
खोइ काट्ने एउटा
त्यो थाल तर्पणको लागि यहाँ छ लोटा यहाँ।
यो तपाईँलाई औँठी।
हुन्छ।
हरि ओम पवित्र, यस्तो कति सानो भयो तपाईँको औँला अलिक ठुला रहेछ, ठुला रहेछ नि त।
उनीहरू ठुलो छ नि।
भरेसम्म लगाएर ल। ओम जय अक्षत दिन्छ मलाई। ओम जय देवा देव हेडन देवा सक्रिमा वयम अग्निर्मा समाधिन सुशानो ओम जय दिवा जितिन मेना जय दिनक्तमीना अग्निर्मा वयम वायुर्मा समाधिन सुशानो। ओम यदि जागृति समेना सक्रिमा वयम सूर्यमा समाधिन सुशानो सह। ओम सन्नो देवी विषय भवन्वैरे सङ्कीर्ण सर्वत्र ओम तिलो समनवतु कुसुमति निर्मिताः पद्मति पितृ पितृ स्वाहा। ओम जवया ओम जवोषि जवया सतेखो जवैरा देवीतां रक्षता पृथिवीता सन्दन्ना लोकाः पितृखादनाः पितृखादनमसि। ओम गणद्वारं दुराधरेखां पुरुषां गृह्णि विश्रम सर्वभूतानं तामेव भयश्रियम्। ओम पत्ता भए पत्तामा ल्याउँ पञ्चगव्य।
पत्ता यहीँ छ नि, पत्ता भेटिहालौँ।
यद्वगस्तिगतं पापं तपाईँलाई पनि ओम यद्वगस्तिगतं पापं देहे तिष्ठति तावके प्रासनात् पञ्चगव्यस्य धात्वं निर्विन्दनम्। अहिले यता राख्छु, यहाँ कोही लिने भयो भने यो तपाईँलाई नि चाहिन्छ राख्नुहोस् ल।
हुन्छ।
अब यो सबै यो तपाईँलाई चाहिने चिज हो यो।
हुन्छ।
अनि तपाईँले भ्याउनुहुन्छ भने उतो टपरी तानिदिनुहोस् त मलाई, उतो एउटा टपरी चामलको।
सुन्नुहोस्, अब यहाँ तपाईँलाई पूजा गर्न सजिलो हुन्छ, यहाँ ऋषि राखिन्छ।
हजुर।
अनि त्यहाँदेखि ऋषि पो कसरी बनाउनु हो? हे भगवान्, एकदमै गाह्रो भयो। उसको त अभाव पो भयो यसपालि त, यति अभाव त हुँदैन थियो सधैँ त। एउटा कपडा दिउ न मलाई, सेतो कपडा जनै यसलाई।
भरे भन्नु हुँदैन।
मलाई यो काम पहिला मन परेको थिएन मलाई काम गर्न, अहिले यो काम आइलाग्यो, काम गरिन्छ होइन, रहर छैन मलाई। अनि कर लाग्यो नगरी हुँदैन त, अब के गर्नु, नमिले। अनि यो दुई ठाउँ परेपछि गाह्रो हुन्छ, यो कर्मकाण्ड नगरे नहुने। हे हरे, साह्रो पर्छ हौ बेला बेला त। अलिक ठुलो आइलाग्यो भने चाहिँ गाह्रै हुने भयो। सबैले बुझ्दैनन् कुरो, फेरि हतार छ उहाँलाई, उहाँलाई टाइममा बिदा दिउँ भन्ने कुरो बुझ्दैनन् क्या मान्छेले। जसरी भए पनि छिटो गरिदिनु नि, गरिदिँदैन नि त हौ मान्छेले।
हो त,
हो, यो त नेपालकै कपडा हो क्या, यहाँ पाउँदो रहेछ अहिले।
होइन यो
यो विधि सबबाट।
पहिला त थिएन, पहिला पहिला त यस्तो खालको ल्याउँदैन थियो मराले, अर्कै खालको ल्याउँथ्यो।
ए मेरो चाहिँ यो खुट्टा दुख्नेले घुँडा अलिकति हिँडेर तर मर गर्दा पनि हुँदैन।
दुखिरहेको छ,
तर म अब यो माङ्ला भएर अब हिजोको हप्ता सर्जरी गर्छ अरे, सर्जरी सुई लगाइदिएर पनि भएन, फोहोर सेक्टरमा लगाइदिएको थियो।
सर्जरी गर्छ अरे।
हेर्नु अब भने म अलिकति तरमर गरेपछि दुख्न थालिदिइहाल्छ।
तपाईँहरूको त अहिले त अब उकाली ओह्राली गर्ने घर छैन र पनि अब नहिँडी हुँदैन।
छैन त्यो भएर
स्कुल चाहिँ कसरी जानुहुन्छ तपाईँ? गाडी ए डिसेबल उसमा राख्नुभयो, राखिदियो।
अहिले छोड्यो नि खालि एक वर्षै भयो। राखी होइन, मलाई नजाँदा पनि जाँदा मलाई कर छैन।
ए ए हो, यो अलिक गहिरो खालको दुनुमा राखौँ चामल आँटी अडिएन यसमा त, गहिरो चामल।
अरे ठुलो सानो खालको रहेछ।
अनि अप्ठ्यारो हुन्छ कि अब यो नजानु स्कुल गएर के गर्नु र अब अहिले डक्टरले सर्टिफिकेट दिइहाल्छ त। अनि यो कुस राम्रो नभएर मलाई यो बनाउनै गाह्रो भयो क्या।
हजुर।
बनाएँ मैले, हो त्यो गहिरा दुनामा लगाउनु
चामल खाने हुन्छ।
यो भरि लगाउनु चामल कि त्यो त अडिँदैन क्या त्यसले, चामल अडिएर चामल अलि लगाउँ।
उसमा हो यो
लु भयो, अब चाहिँ ठिक भयो, अब यो अडिन्छ। यहाँ राखौँ त। एउटा जनै, एउटा सुपारी पैसो त्यो ल्याइदिनु। अहिले मन्त्र पढौँला। एउटा पैसो राखौँ, एउटा सुपारी राखौँ, ल एउटा गौदान ठिक गरौँ त। अनि देखि त्यो दियो दिनु त मलाई एउटा, त्यसैमा बालौँ।
यहाँ छ।
तपाईँले नि भाइ छ्याट्ट दियो सल्काइदिनु, आफ्नो देख्नुहुन्छ होला।
हजुर।
बस सल्किहाल्यो नि, बस। अब
ल के भन्छ?
यो एउटा गौदान ठिक गरिहालौँ त फेरि। मेरी हजुरआमा,
ए हजुर
मेरी हजुरआमा
ए
यहाँ कहाँबाट अमेरिकाबाट मेरी बाहुन दिदीले पठाइदिनु भएछ।
हजुर
हजुर।
अनि त्यहाँदेखि अहिले यहाँ बल्ल बनाउन पाइयो। फोटो यहाँ फ्रेम गर्नु छ।
हो त्यसरी छैन हाम्रो त कसैकै छैन, आमाकोदेखि बाहेक अरू पितृ त।
बाबाको त मैले अनुहारै बिर्सिहालेँ। अनुहार कस्तो थियो, म 10 वर्षको थिएँ,
ए
ए
कस्तो अनुहारको हुनुहुन्थ्यो मलाई थाहा छैन। आमाको चाहिँ अब
थाहा नै हुँदैन नि त्यही।
त्यो सानैमा अब गरेपछि त अब थाहा नै हुँदैन।
त्यही त नि।
विधि भनेपछि अब तर्पणको पानी ल्याउँदा
ढाकिदिनु।
ढाकिराखौँ, यसलाई उतापट्टि राखौँ, तपाईँको दाहिने हातपट्टि।
यता चाहिँ यो फुललाई चाहिँ यता राखेर यता चाहिँ गरौँ ल। चलाउने पनि यता होस्, यता होस्, फुल यता होस्,
त्यहाँ ठिक्क चाहिने वस्तु त्यहाँ राख्यो। यो अक्षता पनि तपाईँलाई चाहिन्छ, उतै राखौँ है।
यो पनि
अनि अब के गरौँ भने पहिलो नम्बर हामीले पञ्चगव्य खायौँ है।
हजुर।
खायो।
पञ्चगव्य खाइसकेपछि अब के गर्छौँ त हामीले भन्दा सबैभन्दा पहिला चाहिँ के गर्छौँ त भन्दाखेरि यहाँ ऋषिहरूलाई आह्वान गरौँ अनि तर्पण गरौँ ल, अनि पिण्ड आदि गर्दै जाउँ ल। यो पानीको भाँडो नि अझै साइडमा राखौँ त, ऊ त्यहाँ राखौँ त, अहिले चाहिँदैन, एकछिन चाहिँदैन, झिका पर्छन् के हुन्छ साइडमा राखेर छोपिदिउँ। अनि त्यहाँदेखि स्वपितृ तर्पणम। अब ल गौदान ठिक गरौँ, गौदान त्यहाँ बिचमा राखौँ,
छ छ, ठिकै छ।
ठिक्क त्यहाँ छेउमा यता राखौँ, तपाईँले पनि भ्याउने गरेर। र त्यो तिलानीको पानी त्यहाँ लगाउँ त अलिक भिज्ने गरी,
तिलानी पानी लगाउनु,
त्यो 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 गाईको दुनामा अलिक मजाले लाउनु पानी। अब यो गौको प्रार्थना गरौँ,
यसो तिलानी पानी आह्वान गर्नु कलश दियो
गौलाई प्रार्थना गरौँ पुष्प लिएर। ओम नमो गोभ्य श्रीमतीभ्य सौरभेभ्य च नमो ब्रह्मसुधाभ्य च पवित्राभ्यो नमो नमः। ओम इरावती धेनुमती भूतं वसिनी मनवेदस्य वैष्णवनारोदस्पृष्टवेते तादर्थ पृथिवीमविदुमैघैस्वं गवे नमः। हातमा पुष्प त्यहाँ चढाइदिनु। अनि पुष्प त्यहाँ चढाइसकेपछि यसो चन्दन र तिल टिका लगाइदिनु त,
त्यसो गर्नु छोडियौँ लाग्यो पानी हेर्दा पनि छोड्नु।
बुढी औँलाले यसो ठ्याक्क लगाइदिनु भइहाल्छ।
यहाँ चोक्नु तिलेन।
ए त्यसलाई
हरि ओम। बस हरि ओम आग्रणेन रसावर्तमानो निवेशन चैरण्येन सवितार्थे देवजाति भनानि पश्यन्न। अब गौलाई पूजा गरौँ त।
यहाँ छ पानी,
यो त अहिले पानी चलाउनु पऱ्यो होला नि त।
ओम नमो
यहाँ छ चलाउने,
ए ल
ल पहिला गौलाई पूजा गरौँ त। ओम नमो गोभ्य श्रीमतीभ्य सौरभेभ्य च नमो ब्रह्म सुताभ्य सवित्राभ्यो नमो नमः। ओम इरावती धेनुमती भूतं सेवसनि मनवेदस्याव्यस्कभ्रारोदस्य विष्णवे तादर्था पृथिवीमविकुमैकै गवे नमः। गौरीपद्रव्येभ्यो नमः। अब त्यहाँ कुशका टुक्रा छन् छैनन् त्यहाँ?
यहाँ छैन छ, एउटा मात्रै
छैन, म बनाइदिन्छु नि।
हुन्छ, भयो अहिले।
पुग्यो।
अहिले त भयो।
एउटा एउटा कुटाको कुसाको टुक्रा हातमा लिने अनि पानी समाउने त समाइयो। ल पात्रो निकाल्छु है त। पात्रो भनेपछि आज द्वितीय हो,
दुई।
आज द्वितीय
हो बुधबार। ल यो पानी समाउँ है त। हरि ओम तत्सत् हरि ओम तत्सत् ओम विष्णु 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 श्रीमद् भगवतो महापुराण पुरुषस्य विष्णु रागे प्रवर्तमानस्य सकल जगत सृष्टिकारणो अद्य श्री ब्रह्मणो निर्मित परार्धे श्री श्वेत वराह कल्पे वैवस्वत मन्वन्तरे अष्टाविंशतियुगे सत्यत्रेता द्वापरान्ते कलियुगे कलियुगे प्रथम चरणे भूर्लोके जम्बुद्वीपे अस्ट्रेलिया प्रान्ते न्युजिल्यान्ड प्रदेशे वेलिङ्टन राजधानी न्युजिल्यान्ड देशे वेलिङ्टन राजधानी अन्तर्गत क्राइस्टचर्च जिल्ला एवं क्राइस्टचर्च जिल्ला अन्तर्गत होनहे होइन?
हजुर।
हने नाम्नी ग्रामस्थानीय पुण्यमो षष्ठी सुशरणा मध्ये नल नाम संवत्सरे श्री सूर्य उत्तरायण गते मासनम उत्तमे मासे ज्येष्ठ मासे ज्येष्ठ शुक्ल पक्ष हो नि त, औँसी गए पछाडि हो नि त, औँसी गयो नि त अस्तिका दिन।
हजुर। हजुर।
हजुर।
ज्येष्ठ शुक्ल पक्षे बुधवासरान्वितायां मिथुन राशि स्थिति चन्द्रमसि वृषभ राशि स्थिति श्री सूर्य कुम्भ राशि स्थिति देवगुरु अन्येषु ग्रहेषु यथा यथा राशि दानतेषु साचु एवं ग्रहगुणगण विशेषण विशिष्ट पुण्य पर्वणि तव देह घृत कौशिक होइन,
हजुर।
हजुर।
घृत कौशिक गोत्र बन्न। तपाईँको चाहिँ नाम मानधोज, मानधोज, मानधोज वर्माहं मम सपत्नी यदुमाया नाम्ने सभार्या सह अस्मत् पितुः।
मेरो मान्धोज। हजुर, मान्धोज।
पिताजीको नाम चाहिँ के हो त भन्दाखेरि वृक्षध्वज माध प्रसाद, बिर्सिहाल्छु।
मात प्रसाद। मात प्रसाद।
अस्मत् पितुः घृतकौशिक गोत्रस्य माध प्रसाद नाम्नः वशिस्वरूपस्य अद्य कर्तव्य सांवत्सरिकैकोदिष्ट श्राद्धे करिष्यमाण तर्पण सिद्धान्नदान पिण्डदानादि कर्मणि योग्यता प्राप्त कृतकायिक वाचिक मानसिक सांसारिक ज्ञाता ज्ञाता स्पर्शा प्रशासन शयन भोज्य भोज्य गम्य गम्य चोष्य चोष्य लेह्य लेह्य आदि निशेष दोष परिहार पूर्वक करिष्यमाण कर्माधिकार प्राप्त ये पूर्वोक्त कर्माधिकार साध्य सिद्धाये इमां गां रुद्रदेवतं तत्प्रत्यं न्यायभूतं द्रव्यं रजतं चन्द्रदेवतं ताम्रं सूर्यदेवतं यथा नाम गोत्राय वशिष्ठ गोत्राय यादव प्रसाद शर्मणे ब्राह्मणाय व श्री वैष्णवाय ब्राह्मणाय इदं प्रायश्चित गोधन तुभ्यं आवं सम्प्रददमहे आवं सम्प्रददावहे। छोडिदिनु। अनि अर्को एउटा सानो एक्स्ट्रा पैसा लिनु त। त्यो उसमा फुलमाथि राखेर अथवा पत्तामा राखेर पूजा गर्नु। ओम हिरण्यगर्भ गर्भस्थम एवं बीजं भाव अनन्त पुण्यफलतम शान्तिं प्रयस्मै द्रव्य नमः। ओम हिरण्यगर्भ क्षमव्रतधारे उदयजातपत्रिका शीर्षदाधारसिंहवती मां कस्मै देव विकावि देव। फेरि पानी चबाइदिनु त। अद्य कृतै ततो गो प्रत्याम्नाय भूत द्रव्यदान प्रतिष्ठार्थं द्रव्यं रजतखण्डं चन्द्रवेदं ममुख शर्मणे ब्राह्मणाय पूर्वोक्ताय दीयमानाय पूर्वकल्पित ब्राह्मणाय तुभ्यं आवं सम्प्रददा वै तत्सत कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यत् सकलं परस्मै नारायणाय समर्पयामि तत्सत् भगवत् समाराधनं। छोडिदिनु। अनि यसो गाईलाई त्यहाँबाट यता तान्दै तान्दै ल्याएर दिनु।
यो पनि धुइँको यहीँ लाउनु कि?
के अरे त्यहीँ लाउनु त्यसलाई पनि।
डोर्याउँदै डोर्याउँदै।
गाईलाई डोर्याउँदै डोर्याउँदै ल्याउनु त। आर्यो तत्सत्। त्यो तिलानीको पानी टन्नै रहेछ। ओम द्यौः शान्तिरन्तरिक्षं शान्ति पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्ति वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्ति सर्वगुं शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेधि। अब नि तर्पण त गरिहाल्छौँ, त्यहाँभन्दा पहिला के गरौँ भने नि ऋषिलाई बोलाउँ, बिहालाई आह्वान गरौँ। अथ दीप पूजनम, दीपकलाई आह्वान गर्ने त। ओम दीपस्य देवताय नमः। ओम स्थिरो विडुङ्ग श्रवाजर्वन्ना पृथ्वीस्वामी परिकवाणा प्रशोधि पूजनम पूजा गरिदिनु। ओम प्रशोधि प्रशोअग्नि पृथ्वी प्रशो विश्वगधिरा विश्व वैश्वानर सहसा प्रशोअग्नि सरोरिवादरगवादरं कर्मसाग्नि श्रीदीपनारायण नमः। पुष्पले राज जोड्नु। ओम नमोस्तनन्ताय सहस्रमूर्तये सहस्रपादा शिशिरोरुभावे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटिवधारिणे नमः। ओम नमो कमलनाभा नमस्ते धनसाय नमस्ते केशवानन्द वासुदेव नमस्ते वासनाथ वासुदेव वासुदेव दीप ज्योति नमस्ते कर्मसाक्षी दीपनारायण नमः। अथ ब्राह्मण निमन्त्रणम भनेपछि अब हामीलाई कुशका यो बनाउन गाह्रो हो, कुशै छैन र टुकुरै बनाउँछु। आज मैले बिहान खोजी नि हेरेको कुश सकिएको रहेछ। त्यो ग्यारेज अन्साई पन्साई गरेँ कि ग्यारेज अन्साई पन्साई गर्दा निकै कुशहरू कोता भट्टराई, हाम्रा भट्टराई नि, भट्टराई दाइ अभि भट्टराई, अभिका घरमा टन्नै छ कुश, त्यो लिएर आउला भन्दै थिएँ, बिर्सेछु।
हजुर। हजुर।
ल अब के गर्नुहोस् भने अनि नि कुरो के हो भने यसो एक दुईवटा फलफुल पनि ल्याएर राखौँ नैवेद्यको लागि, यसो पाकेको नैवेद्य पनि केही ल्याएर राखौँ। यो घर हाउसिङ नै हो नि
हजुर। भरे यसो भजन पनि लाउँ भने।
हाम्रो त उयो भजन त मेरो 5 बजीदेखि, मेरो त 5 बजीदेखि भजनमा नपुगी हुँदैन।
हजुर
मलाई त बस्न मन थियो नि, 5 बज्दाखेरि पुगेन भने मेरो भजन हुन्छ फेरि।
हजुर हजुर हजुर
मलाई ड्याङ्गै कल आउँछ वहाँबाट, भजन छ नि गर्नुहुन्छ तपाईँहरूले।
हजुर।
कति घर भेला हुनुहुन्छ भजनमा?
आज खै कति घर हुन्छ,
केमा अड्केमा, केमा अड्केमा?
6-7 घर हुन्छ होला। नैवेद्यमा नैवेद्यमा
नैवेद्य। अच्छा, त्यहाँ तपाईँले के के भेट्नुहुन्छ? सुपारी, पैसो, चन्दन, अक्षता, पुष्प र कुशका टुक्रा लिनु त हातमा।
कुशका टुक्रा भनेपछि
कुशका टुक्रा ती छ नि त, त्यति लाने जलमै छ नि, यहाँ छ नि कुशका टुक्रा।
ए यहाँ
तपाईँलाई म हातमा दिन्छु कि बहिनी, तपाईँ बसिदिइराख्नु ल यहाँनिर, मलाई हेल्पको लागि। दाइले देख्नुहुन्न कि? अच्छा, उहाँले चाहिँ पुग्ने ठाउँमा राखेको राम्रो हुन्छ, उता उहाँले भ्याउनुहुन्न नि। त्यतै राखौँ कि लागेन हो त्यहाँबाट। ल यो लिनु त। अनि तपाईँले हातमा अक्षता पनि लिनुहोस् त। अब त्यो फुलको थुङ्गो, फुलको थुङ्गो ल्याउनु, फुलका थुङ्गाले त्यो पानी देब्रे हातले फुलको थुङ्गो समाउने
यो थुङ्गो चाहिँ आउने थुङ्गो।
ए थुङ्गो
हो, देब्रे हातले अब त्यो पानी चाहिँ त्यहाँ हाल्नुहोस्। अब दाहिने हातमा देब्रे हातले त्यहाँ हाल्नुहोस् पानी चाहिँ, हो त्यहाँ हाल्नु, होइन त्यहाँ हाल्नुहोस्, हो त्यहाँ हातमा हाल्नुहोस्, यहाँ छोइदिनुहोस्।
यहाँ हजुर
अब के गर्ने त भन्दाखेरि अपसभ्य भएर
हजुर
ओम सोइदिने अध्याय पूर्वचार सङ्कल्प सिद्धिरस्तु अमुक गोत्रस्य घृतकौशिक गोत्रोत्पन्नस्य अस्मत पितुः माधप्रसाद वर्मण वसुस्वरूपस्य अद्य कर्तव्य सांवत्सरिकको तिष्ठ साध्य अनेन ताम्बूल गन्ध पुष्पाक्षयते तन्मय निमन्त्रितः। छेउमा लगाएर राखिदिनु भुइँमा, राख्नु, त्यो फुल पनि राखिदिनु।
हजुर
अब अलिकति नि त्यो पाद्य भनेको दही दुध घिउ मह चिनी एउटै दुनामा लगाएर दिने, अनि त्योदेखि यहाँ चढाइदिने।
हजुर।
हरे राम हरे राम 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 हरे हरे कृष्ण हरे। मैले पनि हिजो आज चाहिँ त्यो एक्सर्साइज गर्ने साइकल, त्यो हाम्रो जेनरल साइकल हुन्छ नि, कुदाउने साइकल, त्यसैलाई यो एक्सर्साइज साइकल बनाउन सकिँदो रहेछ।
हजुर हजुर हजुर
त्यो बजारमा उसमा साइकल दोकानमा त्यसको त्यो स्ट्यान्ड पाउँदो रहेछ, अनि ठ्याप्पको जोइन गरिदिएपछि त त्यही हुँदो रहेछ।
हजुर
ठुलो साइकलै किन्नु नपर्ने क्या।
हजुर
$165मा त्यो स्ट्यान्ड किनेर ल्याइदिएँ, त्यहाँदेखि दुईपट्टिबाट गडप्प यो लगाइदिएपछि यता पछाडिबाट कस्ने हुँदो रहेछ।
हजुर
अनि त्यो चक्का कतिको धेरै घुमाउने, स्टिल साह्रो घुमाउने कि इजी घुमाउने, पछाडिबाट हुँदो रहेछ।
हजुर हजुर
अनि गई गई 10 मिनट घुमाउँदाखेरि त ए बाहिर कुद्नै पर्दैन अहिले त, घरैभित्र साइकल कुद्दैन, अगाडिको चक्का घुम्दैन, पछाडिको चक्का भुइँमा टेकेको, पछाडिको चक्का भुइँमा टेकेको हुँदैन, ठिकै टक्रक्क हुन्छ, घुमायो बस्यो, घुमायो बस्यो।
ए घरभित्रै हुन्छ, घरभित्र हुन्छ। पछाडिको हजुर माथि हुन्छ।
10 मिनट घुमाउँदाखेरि त तपाईँको सुगर 15 छ भने पनि 7 भइदिन्छ क्या।
हजुर घरमै हुन्छ त्यो, माथि माथि समायो अनि त्यहाँदेखि घुमायो चक्का घुम्दैन,
माथि बस्छ, घुमायो बस्यो, कति घुमाउनु? घुम्दैन, घुमाएको छ घुमाएको।
ए पातमा
घुमाएछ घुमाएछ।
के ल्याउनु भयो?
हजुर
दही दुध घिउ ती सबै लगाएर ल।
यहाँ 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 चढाइदिनु ऋषिलाई।
ए हजुर
फुलले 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 यसो छिटा मारिदिनु न। अनि नैवेद्य खोइ
यहाँ छ बटुकामा।
त्यति भए भइहाल्यो।
अरे यहीँ छ, यहीँ छोपेर।
छोपेर होइन, उदा यसो देखाइदिनु। अब ओम नाभ्य देखाइदिनु हात जोडेर, ओम नाभ्यासीदन्तर। अब यति भइसकेपछि फेरि पुष्पले हात जोड्नु। ओम अक्रोधने अक्रोधने शौच परेछ तम प्रमादे भवेदम भवति छ मया श्राद्ध करण सर्वायास विनिर्मुक्ते कामक्रोध विवर्जिते भवितव्यं भवद्यनु देतनी श्राद्ध कर्मणे ओम भवितव्यमिति प्रतिवचनमा पुष्प राखिदिनु। अब अहिले ऋषिलाई यति गरेर छोड्यौँ नि हामीले।
हजुर
अब यहाँभन्दा अगाडि सबै कुरो गर्दै गर्दै गएर अनि त्यहाँदेखि हामीले अर्को उसमा पास पुग्छौँ हामीहरू। अब हामी के गर्छौँ भने तर्पण गर्छौँ अब चाहिँ।
हजुर हजुर।
ल, अब तर्पणको कुरो मिलाउँ त।
तर्पण यो भाँडो राख्नु पऱ्यो, भित्र खन्याउनु पऱ्यो।
ल, एउटा तर्पण गर्ने भाँडो, एउटा सार्ने भाँडो, एउटा भरिराखेर यो गर्ने भाँडो। यहाँ तिल राखेको छ।
राई तिल लगाएको छैन, तिल जाउँ तिल लगायो तिल मन्जरी
हजुर, तिल त राख्नुपर्छ, जौ पर्दैन, अलि धेरै हाल्नु न फाटो तिल।
थालमा होइन?
थालमा होइन, माथि
ए लोटामा।
लोटामा उतो भाँडामा चाहिँ लाउनु न सबै,
पानीमा, पानीमा यता पनि लाउँ,
पानीमा सबै लाउनु न, उता भाँडामा हौ।
यसमा पनि लाउँ न।
ए तपाईँले
यो मन्जरी लगाइदिनु।
हो, अब यसो पानी समाउँदा हरि ओम, गङ्गा जल खै लगाएको छ अघि नै, पानी समाउँदा हरि ओम त हरि ओम त सत ओम विष्णु विष्णु पूर्वोच्चार सङ्कल्प सिद्धिरस्तु घृतकौशिक गुरुर्वन्न मानध्वज वर्मा मम अस्मत् पितुः मात प्रसाद वर्मणः अद्य कर्तव्य सांवत्सरिकैको दृष्ट श्राद्धे, सांवत्सरिकैको दृष्ट श्राद्धे, सांवत्सरिकैको दृष्ट श्राद्धे भनेपछि नि अझै पुरुष अमुक गोत्रम प्रभु त्रिपुर अमुक साध्यादे त्रिपरिवर्ण दशकुल शाखाध्यान शर्माहम अमुक वर्माहम
गङ्गाजल लगाइदिएकै छ, लगाएको छ, लगाएको छ। यो कुशको टुक्रा यो सबै थालमै छ हौ, हातमै छ बुबाको त।
मात्र ए
मानध्वज वर्माहम मम भनिदिनु अस्मत् पितुः मात प्रसाद वर्मणः अद्य कर्तव्य सांवत्सरिक दृष्ट श्राद्धे अमसगोत्राणाम अस्मत् पितृपितामह प्रपितामहानाम अमुक शर्मणाम अमुक गर्माणाम सपत्निकानां वसुरुद्रादि स्वरूपाणां धाता अमुक गोत्राणाम अस्मन्मातामह प्रमातामह वृद्ध प्रमातामहानाम अमुक अमुक श्रमणाम सपत्निकानां वसुरुद्रादि स्वरूपाणाम अद्य कर्तव्य परपक्षान्तर्गत अद्य कर्तव्य सांवत्सरिकको दृष्ट साधे देव ऋषिणां मनुष्याणां दिवपितॄणां सपितॄणां तर्पणमहं करिष्ये। छोडिदिनु। अब तपाईँको हातमा कुश हुनुपर्छ। कुशको यसले अब बाबै छ है।
हजुर।
यो तपाईँको पानी झर्दाखेरि यो कुशबाट झरोस्, खाली हातबाट हुन्न। एउटा खाली दुनु दिनु त। तपाईँले यो तर्पण भन्दाखेरि यो कुश लिने, अध्येय भन्छु नि म, जब म अध्येय भनेको बेला त्यो पानी समाउने। ल, तपाईँले तर्पण गरेको बेला यो कुश हातमा हुनु पर्यो, दाहिने हातमा। ल, तर्पण गर्ने बेला भएको छैन। अब पहिला के गर्छौँ हामीहरू भन्दाखेरि यसो यहाँ केही लेख्नुपर्छ, ओम लेख्नुपर्छ, चन्दन दिउँ त।
बिसाएको छ
यसो तपाईँले म लेखिदिन्छु चन्दन।